राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको पहिलो चरणको सुरुङमार्ग ब्रेकथ्रु भएको एक वर्ष पुग्यो। गत वर्ष बैशाख 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एक समारोहबीच स्वीच थिचेर सुरुङमार्ग ब्रेकथ्रु गरेका थिए। यो एक वर्षको अवधिमा 10% काम भएको छ। निर्धारित समयभन्दा एक वर्ष अघि नै सुरुङमार्ग सकिएको आयोजना लकडाउन हुनु पूर्व बाँकी काम पनि धमाधम भइरहेको थियो। तर कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि देश लकडाउन गरेपछि आयोजनाको काम प्रभावित बनेको छ। नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिन TBM मार्फत 12.2 किलोमिटर सुरुङ छिचोलिएको आयोजनाको दोस्रो चरण अन्तर्गत बाँध निर्माण र विद्युत गृह निर्माणको लागि गत मंसिर 16 गते शिलान्यास गरेर काम अघि बढाइएको थियो। आयोजना स्थल चिप्ले स्थित भेरी नदीमा कपर ड्याम, नदीको बहाव फर्काउने बाँध भनिन्छ, को काम भइरहेको छ। सुरुङ मार्गको फिनिसिङ लगायतका काम रोकिएको आयोजनाका एक इन्जिनियरले जानकारी दिए। हेड वर्क्स फर ड्यामको काम भइरहेको छ। त्यहाँ धेरै जनशक्ति हुनुपर्ने हुँदा निकै सतर्कता अपनाएर काम भइरहेको छ। लकडाउनले गर्दा अरू काम रोकिएको छ। ड्यामको काम बर्सातमा गर्न नसकिने हुँदा सकेसम्म अहिले नै सक्नुपर्ने छ भएकोले काम भइरहेको छ। आयोजनाको दोस्रो चरण अन्तर्गत बाँध र पावर हाउस अथवा विद्युत गृह निर्माणको काम रमण गाङडोन जेबीसँग सम्झौता भई सुरु गरिएको थियो। निर्माण कम्पनीले सम्झौता भए लगत्तै दोस्रो चरणको काम अन्तर्गत क्याम्प निर्माण, क्रसर प्लान्ट, ब्याचिङ प्लान्टको काम र सुरुङ फिनिसिङको अन्तिम चरणमा पुगेको आयोजनाले बताएको छ। अहिले ड्याम साइटमा लगभग 50 देखि 60 जना कामदारले काम गरिरहेको र दोस्रो चरणको क्याम्प निर्माण, क्रसर प्लान्ट, ब्याचिङ प्लान्ट र सुरुङ फिनिसिङको काम अन्तिम चरणमा रहेको आयोजनाका एक इन्जिनियरले बताए। लकडाउन नभएको भए सायदै यी संरचना काम अहिले सकिसकन्थ्यो, तर लकडाउन भएकोले अहिले यी काममा प्रभावित भएका छन्। आयोजनाको सुरुङ ब्रेकथ्रु भएपछि झन्डै अहिलेसम्म 10% काम सकिएको आयोजनाले बताएको छ। आयोजना स्थलमा अहिले टाढाका कामदार र गाडी मेसिन चलाउने अपरेटर गरेर 50 देखि 60 जनाले मात्रै काम गरिरहेका छन्। आवश्यक सिमेन्ट लगायतका सामग्री ल्याउन नसक्ने हो भने अब काम बन्द गर्नुपर्ने अवस्था आउने आयोजनाका एक इन्जिनियरले बताए। लकडाउन लम्बिँदै जाँदा आवश्यक सामान पनि सकिँदै जान्छ, उनले भने। आवश्यक पर्ने सिमेन्ट लगायतका सामान ल्याउन नसक्ने हो भने काम बन्द गर्नुपर्ने अवस्था आउँछ। बहुउद्देश्यीय आयोजना भएकोले सामान आपूर्तिमा सरकारले आवश्यक निर्णय लिन सक्ने उनको भनाइ छ। विद्युत गृह र बाँध निर्माणको लागि सिँचाइ विभागले 2076 साउन 13मा रमण गाङडोन जेबीसँग 6 अर्ब 16 करोडमा ठेक्का सम्झौता गरेको थियो। टनेल बोरिङ मेसिन मार्फत बबईको हात्तीखालदेखि भेरी नदीको चिप्लेसम्म 12.2 किलोमिटर सुरुङको काम सम्झौता मितिको एक वर्ष अगावै कम्पनीले सकेको थियो। आयोजना अन्तर्गत भेरी नदीको चिप्लेमा 114 मिटर लामो र 6 ब्यारेज सहित 15 मिटर अग्लो बाँध निर्माण हुनेछ। 33 अर्ब 19 करोडमा 2080 सालभित्र निर्माण सम्पन्न हुने गरी आयोजना अघि बढाइएको छ। आयोजनाबाट 48 मेगावाट विद्युत उत्पादन हुने जनाइएको छ। आयोजनाबाट बाँके र बर्दियामा 51,000 हेक्टर क्षेत्रफल जग्गामा सिँचाइ सुविधा पुग्ने अनुमान गरिएको छ। 2080 सालभित्र सम्पन्न गर्नुपर्ने आयोजनाको दोस्रो चरणको काम अन्तर्गत अहिले लगभग 10% काम सम्पन्न भइसकेको आयोजनाका एक इन्जिनियर बताउँछन्।